सरकारको 100 दिनको प्रगति विवरण सार्वजनिक, मन्त्रालय घटाउँदा 20 अर्ब बचत। सरकारले 100 दिनभित्र 666 बिचौलियालाई नियन्त्रणमा लिएको सरकारका प्रवक्ता सस्मित पोखरेलद्वारा जानकारी। नदी किनारबाट हटाइएका 2608 परिवारमध्ये 465 परिवारले पाए 25,000 रुपियाँ राहत। उखु किसानले 13वटा चिनी मिलबाट पाए 92% रकम। नागरिक मैत्री सेवा प्रवाहमा प्राथमिकता, सरकारी सेवा घर घरमा। जेनजी आन्दोलनका घाइते र शहीद परिवारलाई एकीकृत राहत प्याकेज। 100 दिनमा नीतिगत सुधारमा अपेक्षाकृत नतिजा प्राप्त भएको छ, मुख्य सचिव अर्यालको दावी। मुलुकलाई ग्रे लिस्टबाट हटाउन सरकार प्रतिबद्ध छ, अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। गृहमन्त्री गुरुङले लिए पूर्वी नेपालको सुरक्षा व्यवस्थाबारे जानकारी। संविधान संशोधन बहस कार्यदलले असार मसान्तभित्र प्रतिवेदन बुझाउने। मुलुकलाई सही दिशाको नेतृत्व गर्न एमाले सफल भएको एमाले अध्यक्ष केपी ओलीको दावी। प्रेस स्वतन्त्रताप्रति गण्डकी प्रदेश सरकार प्रतिबद्ध छ, मुख्यमन्त्री पाण्डे। लेखनाथ उद्योग वाणिज्य संघको 30औं स्थापना दिवस तथा 29औं वार्षिकोत्सव, निजी क्षेत्र राष्ट्र निर्माणको मेरुदण्ड, मन्त्री रिमाल। पाकिस्तानमा रहेका 23 जनालाई भारतले गर्यो आतंककारी घोषणा। थाइल्याण्डमा 11 वर्षीय बालकले पिकअप ट्रक कुदाउँदा 10 बौद्ध भिक्षुको मृत्यु। पराग्वेलाई हराउँदै फ्रान्स फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा प्रवेश। क्यानाडालाई हराउँदै मोरक्को क्वार्टर फाइनलमा प्रवेश। फिफा विश्वकप 2026 अन्तर्गत घानालाई हराउँदै कोलम्बिया अन्तिम 16मा प्रवेश।